आदरणीय मित्रजन सबैलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु। आज एउटा के अरे सबैलाई आपद विपद परेको बेला बाँच्ने हो कि होइन, सङ्कट पर्ने पो हो कि, अथवा छोरा छोरी बुहारी अथवा कसको लोग्ने स्वास्नीको दुःख देख्नुपर्ने हो कि भन्ने संसारमा सबैलाई चिन्ता छ। यी चिन्ता नलिएर हामीले भगवानप्रति आस्था श्रद्धाभाव, जसले जे नामले भगवानलाई पुज्छ, विभिन्न धर्मका विभिन्न नामले पुजिएला भगवान, तर बाटो एउटै हो, ठाउँ एउटै हो, बाटो फरक भयो भने ठाउँ एउटै हो। त्यसो भए हुनाले हामीले भगवानलाई मान्नुपर्छ, भगवानको आराधना गर्नुपर्छ। त्यसमा पनि हामी हुन त कसै कसैले के अरे बोका, पाडो, राँगो, कुखुरा, हाँस, परेवा बलि दिने पनि गरेका छन् आपद दुःख विपद पर्दाखेरि। तर त्यो दिनु त्यति मलाई त्यति राम्रो हो जस्तो लाग्दैन। त्यसैले यस्तो उसमा चाहिँ बरु अन्य अवस्थाले चाहिँ पूजा गरौँ, अन्य अवस्थाले चाहिँ भगवानलाई पूजा गरौँ। त्यसमा पनि अत्यन्त बलशाली अहिलेसम्म जिउँदा मानेका देवताहरू 8वटा छन्। अश्वत्थामा, बलि, व्यास, हनुमान, कृपाचार्य, मार्कण्डेय, परशुराम। यिनी सबैभन्दा पनि बढी चाहिँ वायु वेग बराबर, पवन बराबर चाहिँ उड्ने अथवा चाहिँ आबल ब्रह्मचारी, आबल ब्रह्मचारी अथवा जिन्दगीदेखि ब्रह्मचारी रहेका यस्ता व्यक्ति शक्तिशाली, हावाभन्दा पनि बढी चाहिँ 49वटा वायुभन्दा पनि छिटो गइदिने त्यस्ता हनुमानलाई हामीले मनले पुकारौँ, मनले पूजा गरौँ। यो बेला चाहिँ नि उनी चाहिँ जिउँदा देवता हुन्, अष्ट चिरञ्जीवी पर्ने एउटा जिउँदा देवता हुन्। यो पृथ्वी रहेसम्म रहने देवता पनि भएका हुनाले उनको यो आपद विपदको बेला उनी हनुमानलाई हामीले सम्झौँ। हनुमानका विभिन्न धेरै धेरै चाहिँ कथा कहानी भए पनि हामी रामायणमा लेखेको सानो सुन्दरकाण्ड सम्बन्धीका केही कुराहरू वर्णन गर्न गइरहेका छौँ। त्यो सुनिराख्नुहोला। हनुमान कस्ता थिए, हनुमानले के गर्थे, हनुमानले कस्तो गरे, कुन भगवानका भक्त थिए भनेर चाहिँ नि हामीले बुझिराख्नु अत्यन्त जरुरी छ। यी भगवान रामका अत्यन्त भक्त हुन्। यिनले जन्मेदेखि नै भगवान रामको आराधना गर्थे, उनैलाई मान्थे। र एक दिन बाली बानरका राजा बाली र सुग्रीव दुईटा दाजुभाइमा झगडा भयो। साह्रै झगडा भइसकेपछि यिनले अब के गर्ने भनेर चाहिँ नि बाली यस्तो खतरा थियो, बालीसँग कसैले लड्न नहुने, यदि लडिसक्यो भने बालीसँग लड्यो भने बालीको बल अरूको बल बालीमा अझ बढ्ने जाने, त्यस्ता शक्तिशाली थिए। अब एक दिन बदमासी गरेको हुनाले दुईटा दाजुभाइमा अथवा चाहिँ नि केही विपद आपद पर्यो र उनीहरूलाई चाहिँ भाइ दाजुभाइमा वैमनस्यता चल्यो। वैमनस्यता चलिसकेपछि भाइ चाहिँ नि ज्यान जोगाउनको लागि अलिक टाढा गए। उनैका मन्त्रीमा बसेका हनुमान थिए र हनुमानले सद्बुद्धि पनि दिन्थे र बालीले अत्यन्त के अरे अत्यन्त चाहिँ नि अथवा धर्मप्रति धर्मलाई उल्लङ्घन गरिसकेको थियो। त्यसैले उनको बेहाल पनि भयो। अब ती कुराहरू हामीले केही सानो सानोमा सुन्नेछौँ, जान्नेछौँ। आज सुग्रीवका आफ्ना दाई बालीसँग गहन शत्रुता थियो। राम लक्ष्मण बालीका गुप्तचर त होइनन् भन्ने सोचेर सुग्रीवले आफ्ना मन्त्री हनुमानलाई उनीहरूको रहस्य थाहा पाउन पठाए। उनी चाहिँ नि भगवान राम त आफ्नै विपदमा थिए, सीता हराएको खोजमा थिए, तर उनले चाहिँ नि कतै दाइले चाहिँ नि बालीले कोही चाहिँ सिआइडी पठाएको त होइन गुप्तचर भनेर मनमा चिन्ता भनेर आफ्ना मित्रजन, आत्मीय मित्रजन हनुमानलाई भगवान राम कहाँ पठाएका थिए। फर्स्ट भेट्नुपर्ने पनि उनीले नै थियो दैवको संयोगले गर्दा। त्यसैले उनले चाहिँ हनुमानलाई उनीहरूको रहस्य थाहा पाउन सुग्रीवले पठाए। हनुमान राम लक्ष्मणको परिचय पाएर उनको शरणमा परे। हनुमानले हात जोडेर भने, हे प्रभु, प्रभु, मैले तपाईँलाई चिनिसकेँ। आज तपाईँ कोही साधारण व्यक्ति होइन, मैले चिनिसकेँ, तपाईँ भगवान हो, राम हो, पक्कै भगवान विष्णुको अवतार हो, मैले चिनिसकेँ भनेर भन्नुभयो। गुप्तचरका रूपमा जानुभएको थियो, तर चाहिँ नि देख्नुपर्ने नि उहाँले नै थियो। र गुप्तचरका रूपमा गए पनि उनले भगवानलाई चिनिसकेका थिए, भगवान हुन्, कोही चाहिँ नि सिआइडी होइन, गुप्तचर होइन भनेर ठानेका थिए। र उनले भने, मैले तपाईँलाई चिनिसकेँ, तपाईँ अधर्मी राक्षसको नाश गर्ने र धर्म तथा दिलको रक्षा गर्ने भगवान हुनुहुन्छ। यदि तपाईँ बानरराज सुग्रीवसँग मित्रता गर्नुहुन्छ भने उनले माता सीताको खोजीमा असङ्ख्य बानरलाई पठाइदिनुहुनेछ, त्यस्तो चाहिँ भन्नुभएको थियो। रामलाई हनुमानको सुझाव राम्रो लाग्यो। उनी गएर बानरराज सुग्रीवलाई भेटे। सुग्रीवलाई भेटिसकेपछि अग्निलाई साक्षी मानेर श्रीराम र सुग्रीवले मित्रता लगाए, मितेरी लगाए, मित्रताको शपथ खाए। अनि सुग्रीव आफ्ना दाई बालीको अत्याचारबाट त्रस्त थियो, साह्रै त्रस्त थियो। बालीलाई वरदान प्राप्त थियो, जसले उसँग युद्ध गर्नेछ उसको आधा बल बालीमा आउनेछ, बालीमा त्यस्तै आउनेछ। त्यसैले बालीलाई परास्त गर्न सकिँदैन थियो। तर त्यति थियो, धर्म उल्लङ्घन सीमा नाघिसकेपछि ती पाएका वरदान पनि असफल हुँदा रहेछन्। त्यो अब हामी सुन्नेछौँ, जान्नेछौँ। अनि सुग्रीव आफ्ना दाई बालीको अत्याचार त्यस्तो थियो। रामले बालीको अत्याचारबाट सुग्रीवलाई मुक्ति दिलाउने वचन दिए र बालीसँग युद्ध गर्न सुग्रीवलाई प्रेरित गरे। जब बाली र सुग्रीव युद्ध गरिरहेका थिए तब राम एउटा वृक्षको आडमा उभिएका थिए। उनको धनुषमा बाण चढेको थियो। राम र सुग्रीव बालीको युद्ध हेरिरहेका थिए। तब बालीले मुष्टिका प्रहार गरेर सुग्रीवलाई बेहोस बनाइदियो। हेर्नुहोस्, बेहोस बनाइदियो। होसमा आएपछि सुग्रीव दौडेर राम भएको ठाउँमा आए र भने, प्रभु, बालीले मलाई मार्ने थियो, तर तपाईँले किन उतितिर बाण चलाउनु भएन, उतातिर बाण चलाउनु भएन भनिसकेपछि सुग्रीवले भनिसकेपछि सुग्रीव, तिमीहरू दुवै भाइको रूप रङ्ग एउटै छ, दुवै दाजु भाइको रूप रङ्ग एउटै छ, रूप रङ्ग एउटै छ, दुइटै दाजुभाइको रूप रङ्ग एउटै छ। यो एकै रूप रङ्ग एक समान छ। भुलवश यदि मैले बालीको साटो तिमीमा, भुलवश यदि बालीको साटो, भुलवश यदि बालीको साटो तिमीमा बाण चलाएँ भने अनर्थ हुने थियो, अनर्थ हुने थियो। रामले एउटा पुष्पमाला सुग्रीवको गलामा लगाइदिए र भने, तिमी यसपटक बालीसँग युद्ध गर्न जाऊ, युद्ध गर, निश्चय नै उसको अन्त्य हुनेछ भनिसकेपछि श्रीरामले भनेअनुसारको सुग्रीव फेरि बालीसँग युद्ध गर्न पुग्यो। बालीले सुग्रीवमाथि कुनै घातक प्रहार गर्नुभन्दा अगावै श्रीरामले बालीमाथि बाण चलाइदिए। बाण सिधा बालीको छातीमा छिर्यो। बाली चिच्याउँदै पृथ्वीमा ढले। जब राम अगाडि आए तब बालीले भने, प्रभु, तपाईले त धर्मको रक्षाका लागि मानव रूपमा अवतार लिनुभएको, फेरि लुकेर धर्म विरुद्ध ममाथि किन बाण चलाउनु भयो भनेर बालीले भन्नुभयो। बाली त मर्ने थिएन, भगवानले नमारे भने त बाली मर्दैन थियो। त्यसैले बालीले पनि चिने भगवानलाई, रामलाई। अनि रामले भने, बाली, अनुज, वधु, बहिनी, पुत्रवधु र प्रौढ स्त्रीलाई जुन पुरुषले कुदृष्टिले हेर्छ, यीमाथि अत्याचार गर्छ, उसको वध गरेमा कुनै अधर्म हुँदैन। तिमीले आफ्ना भाइ सुग्रीवकी पत्नीसँग यस्तो व्यवहार गरेका थिए। तर पनि प्रभु, यदि तपाईँ मलाई पहिला दर्शन दिनुहुन्थ्यो भने आफ्नो दास पाउनुहुन्थ्यो, दास पाउनुहुन्थ्यो भन्दा भन्दै बालीले आफ्नो प्राण त्याग गरे। सुग्रीवले धर्मसम्मत ढङ्गले बालीको अन्तिम संस्कार गरे। यसपछि सुग्रीवलाई किष्किन्धा नगरको राजा र बालीका छोरा अङ्गदलाई युवराज घोषित गरियो। लक्ष्मणले नगरमा गएर विधिवत ढङ्गले सुग्रीवको राज्याभिषेक गरे। त्यसपछि सुग्रीव किष्किन्धाको राजा बनेपछि राजकाजमा डुबे। उनले बिर्सिए, उनले श्रीरामसँग मित्रताको शपथ लिएका छन् र सीताको खोजी गर्ने वचन दिएका छन्। यो सम्झना गराउन रामले लक्ष्मणलाई किष्किन्धा नगर पठाए। लक्ष्मणको रिस देखेर सुग्रीव डराए। उनले श्रीराम समक्ष गएर क्षमा याचना गरे। सुग्रीवले भने, प्रभु, तपाईको माया प्रबल छ, तपाईको कृपाबाट यसबाट मुक्त हुन सकिन्छ। कृपया मायामा वशीभूत भएको सम्झेर मलाई क्षमा गरिदिनुहोस्। रामले भने, मित्र सुग्रीव, तिमी मेरा लागि भरत र लक्ष्मण समान प्रिय छौ। अब केही यस्तो गर जसबाट मेरो सन्ताप हटोस्। श्रीरामको कुरा सम्झेर सुग्रीवले अङ्गद, नील, जाम्बवन्त र हनुमानलाई सीताको खोजी गर्न दक्षिणतिर पठाए। यसै गरी बानरका अन्य धेरै दललाई भिन्न भिन्न दिशामा पठाए। धेरै सम्भावना दक्षिण दिशातिर थियो। त्यसैले श्रीरामले यो दिशामा जाने दललाई आफ्नो औँठी र आशीर्वाद दिएर बिदा गरे। औँठी देखेर सीताले बुझ्न सकुन् उसलाई रामले पठाएको भनेर। यसरी यति भइसकेपछि सीताको खोजमा निस्किएका अङ्गद, हनुमान आदिको भेट एक दिन जटायुका भाइ सम्पातीसँग भयो। सम्पातीले उनलाई बताए सीतालाई लङ्काका राजा रावणले लङ्कामा लिएर गएका छन्। लङ्का 100 योजनको समुद्र पार गरेर त्रिकुट पर्वतमा रहेको छ। 100 योजनको समुद्र पार गर्न सजिलो थिएन। यस्तोमा जब जाम्बवन्तले हनुमानलाई उनको बलको सम्झना गराए तब उनी तुरन्त उफ्रिए र समुद्र पार गर्न तयार भए। रामले दिएको औँठी उनीसँग थियो। पवनपुत्र हनुमान पवन वेगका साथ उफ्रिएर समुद्र पार गरिरहेका थिए। तब सर्पकी माता सुरसाले उनको बाटो रोकिन्। सुरसालाई देवताले हनुमानको बलबुद्धिको परीक्षा लिन पठाएका थिए। सुरसाले हनुमानलाई निल्नका लागि 4 योजनको मुख भइन्। यो देखेर हनुमानले आफ्नो स्वरूप 8 योजनको बनाए। जति सुरसा आफ्नो मुखको आकार बढाउँदै जान्थिन् त्यति हनुमान पनि आफ्नो स्वरूप बढाउँदै गइरहेका थिए। जब सुरसाले आफ्नो मुख 100 योजनको बनाई तब हनुमानले आफ्नो रूप सानो बनाएर उनको मुखमा प्रवेश गरे र नाकबाट बाहिर निस्के। यसरी सुरक्षित निस्केर आएकोमा सुरसा धेरै खुसी भइन् र हनुमानलाई आशीर्वाद दिएर बिदा गरे। राक्षसी सिंहको संहार गरेपछि समुद्र पार गरेर जब हनुमान लङ्काको द्वारमा पुगे तब द्वारमा पहरा दिइरहेकी लङ्किनीले उनको बाटो रोकिन्। हनुमानले उनको टाउकोमा मुड्कीले प्रहार गरे। तब उनी रगत उकल्दै मरे। लङ्कामा प्रवेश गरेर हनुमानसँग सूक्ष्म रूपमा यताउता घुमिरहेका थिए। तब उनको कानमा राम रामको ध्वनि सुनियो। उनी नजिक पुगे तब रावणका भाइ रामभक्त विभीषणसँग उनको भेट भयो। विभीषणले हनुमानको आदर सत्कार गरे र भने, सीतालाई रावणले अशोक वाटिकामा राखेको छ। जब हनुमान अशोक वाटिकामा पुगे तब रावण अनेकौं राक्षस राक्षसीसँग त्यहीँ थिए। उनीहरू सीतालाई डर धम्की देखाएर आफ्नो कुरा मनाउन चाहन्थे, तर सीता कसै गरी पनि मान्न तयार थिइनन्। अन्ततः थाकेर रावण गयो। हनुमानले एउटा वृक्षमाथि चढेर रामको औँठी सीताको अगाडि झारिदिए। सीता आफ्नो स्वामीको औँठी देखेर छक्क परे। तब हनुमानले वृक्षबाट तल झरेर सीतालाई आफ्नो परिचय दिँदै प्रणाम गरे। हे माता, प्रभु रघुनाथले सन्देश पठाउनु भएको छ, हे सीते, तिम्रो वियोगमा मलाई केही पनि राम्रो लाग्दैन। मेरो मन सधैँ तिमीसँग हुन्छ। हे माता, तपाईँ धैर्य गर्नुहोस्, प्रभु छिटै पापी राक्षसको संहार गरेर तपाईँ यहाँबाट लिएर जानुहुनेछ। हनुमानको यस्तो वाणी सुनेर आनन्दमग्न सीताका आँखाबाट अविरल अश्रुधारा बग्न थाल्यो। हनुमानले सीतालाई अनेकौं प्रकारले सान्त्वना दिएर सन्तुष्ट बनाए। अब उनी फर्किने मन बनाइरहेका थिए। तब रुखमा फलेका फल देखेर उनको लोभ जाग्यो। उनी सीतासँग आज्ञा लिएर फल खान थाले। बाटिकाको पहरेदारले उनलाई रोके। तब हनुमानले पहरेदारलाई मारेर भाग्ने र बाटिकामा विध्वंस मचाउन सुरु गरे। पहरेदार दौडेर रावणको दरबारमा पुगे। तब रावणले आफ्ना कान्छा छोरा अक्षय कुमारलाई बाटिकामा पठाए। हनुमानले अक्षय कुमार र उनका सेनाको विध्वंस गरिदिए। तब बचाउ बचाउ भन्दै केही सैनिक फेरि दरबारमा पुगे। त्यो बानरलाई समाउनका लागि रावणले यसपटक इन्द्रजित मेघनाथलाई पठाए। शिवजीको मान राख्नका लागि हनुमानले मेघनाथले फ्याँकेको नागपास मारिदिए। जब उनलाई रावणको अगाडि लगियो तब उनले रावणलाई श्रीरामको शरणमा जाने सल्लाह दिए। क्रोधित रावण उनलाई मार्न चाहन्थे, तर विभीषणले दूतलाई नमान्ने कुरा गरे। तब हनुमानको पुच्छरमा कपडा बेरेर आगो लगाइयो। यसपछि हनुमानले रावणको लङ्का नै जलाइदिए। अन्त्यमा समुद्रमा हनुमानले आफ्नो पुच्छरको आगो निभाए। समुद्रमा पौडिँदै हनुमान सिधै अशोक वाटिकामा पुगे। त्यहाँ गएर सीतासँग भने, माता, अब मलाई श्रीरामकोमा फर्कने आज्ञा दिनुहोस् र आफ्नो कुनै चिनारी चिन्ह पनि दिनुहोस्, जसबाट त्यो देखेर प्रभुको मनले शान्ति पाउन सकोस्। सीताले हनुमानलाई आफ्नो चुरा दिँदै भनिन्, हे तात, प्रभुसँग भन्नु, यदि उनले छिटै मलाई बचाएन भने म आफ्नो प्राण त्याग गरिदिनेछु। हनुमान सीताको चुरा लिएर उनलाई हरेक प्रकारको धैर्य र सान्त्वना दिएर त्यहाँबाट हिँडे। छिटै उनी समुद्र किनारमा पुगे र आफ्नो बाटो हेरेर बसिरहेका अङ्गद, जाम्बवन्त आदि आफ्ना साथीसँग भेट गरे। सीताको हालखबर थाहा पाएर उनको प्रसन्नताको कुनै ठेगाना रहेन। यो समाचार राम र लक्ष्मणलाई पनि पुग्यो। राम र लक्ष्मणलाई पुगिसकेपछि युद्ध सुरु हुने समय आयो। केही दिनपछि युद्ध सुरु भयो। मूर्छित एक दिन युद्ध हुँदा लक्ष्मण चाहिँ मूर्छा पर्नुभयो। यस्तो मूर्छित पर्नुभयो, मूर्छित लक्ष्मणको नाडी देखेर सुषेण वैद्यले बताए उनीमाथि वीरघातिनी शक्तिको प्रयोग भएको छ र यदि सूर्योदयभन्दा पहिला सञ्जीवनी बुटी भेटियो भने लक्ष्मणको प्राण बच्न सक्छ, नत्र सक्दैन। त्यसो सुषेण वैद्यले यो पनि बताए यो बुटी हिमगिरी पर्वतमा पाइनेछ। अब समस्या यही थियो, यति छिटो बुटी कसले ल्याउने? क्षणमा चाहिँ मृत्यु भइहाल्यो। हेर्नुहोस्, अब चाहिए त हनुमानै चाहिए। त्यसैले तब हनुमान नै अगाडि बढे, उनी पवन वेगले उडे। यो कुरा रावणले आफ्ना दूतबाट थाहा पाए। रावणले कालनेमी नामक राक्षसलाई हनुमानको बाटो छेक्न पठाए। हनुमानले सजिलै उसलाई यमपुरी पुर्याइदिए। जब उनी हिमगिरी पर्वतमा पुगे तब सञ्जीवनी बुटी चिन्न सकेनन्। हेर्नुहोस्, त्यति आपद विपद भयो, औषधि चिन्न सक्नु भएन। नचिनिसकेपछि त्यो पर्वतै लिएर आउनुभयो बचाउनको लागि। यसै कारणले उनले त्यो पर्वत नै उठाएर ल्याए। ठिक समयमा उनले बुटी लिएर आए। सुषेण वैद्यले बुटी खुवाएर लक्ष्मणको मूर्छा भङ्ग गरे। यस्ता हनुमान सम्बन्धी विस्तृत कुरा धेरै छन्, अनेक अनेक ठाउँमा धेरै धेरै छन्। तर पनि के अरे युद्धमा पनि धेरै साथ दिए, अयोध्यातिर जाँदा पनि साथ दिए र जीवनभरमा चाहिँ भक्त रहे भगवान रामका। र अहिले पनि चिरञ्जीवी अवस्थामा छन्, जिउँदा छन्। जिउँदा त आठवटा अरू पनि छन्, अस्वस्थामा पनि छन्, अस्वस्थामा पिपमा बगेका छन्, पाप कुण्डमा बसेका छन्, नबाच्नु नमरिनु अवस्थामा रहेका छन्। बलि पनि पातालमा बसेका छन्। बलिलाई पनि सुख त सुख, दुःख जे जस्तो भए पनि ठिकै नै छ। अब कोही कस्ता कोही कस्ता भए पनि तर अत्यन्त अष्टचिरञ्जीवी मध्येमा अत्यन्त बलवान, अत्यन्त शक्तिशाली र आयुलाई पनि बचाइदिने, आयुलाई पनि वृद्धि गराइदिने त्यस्ता अष्टचिरञ्जीवी मध्येमा हनुमान हो। हनुमानको पूजा गरेको खण्डमा सिद्धि प्राप्त गर्ने गरिन्छ। कसैले मेरो आयु धेरै छैन अथवा चाहिँ मलाई आपद विपद पर्यो, ज्यान जान्छ कि भन्ने सम्झन्छ भने उसले पनि अष्टचिरञ्जीवी पूजा गर्नुपर्छ। अनि जसले जन्मोत्सव मनाउँछ उनले पनि अष्टचिरञ्जीवीको पूजा गर्नुपर्छ। जसको छोरा हुँदै मृत्यु हुँदै गएको छ अथवा गर्भमा बच्चा छ भने पनि उसले हनुमानको कथा कहानी सुन्नुपर्छ र हुने छोरा सन्तान छोराछोरी बलवान हुन्छ, भक्त हुन्छ, बुवा आमाको भक्त हुन्छ र भगवानको पनि भक्त हुन्छ। गलत काम कहिल्यै गर्दैन, धेरै कमाउनु पर्दैन, कमै कमाए पनि जिन्दगी बन्छ। तर ईश्वरको आस्थामा रहनुपर्छ। बाबुले छोरा भन्न जान्नुपर्छ, छोराले बुवा भन्न जान्नुपर्छ, लोग्नेले स्वास्नी हो भन्ने थाहा पाउनुपर्छ, स्वास्नीले लोग्ने हो भन्ने थाहा पाउनु भयो। गरेको खण्डमा धेरै कमाउनु पर्दैन, कमै कमाए पनि खानालाई मिल्छ, खानालाई बच्न सकिन्छ भन्दै यो आपद विपदको बेलामा भएको हुनाले पनि हामीसँग धेरै देव देवता मानेका छौँ। हामीले 33 कोटी देव देवता मान्ने, अनेक इष्ट देवता, कुल देवता, भगवान हरेकलाई मान्ने हुनाले हामीलाई साह्रै गाह्रो विपद आपद पर्न सक्दैन। आफ्नो नियम ध्यान सुरक्षामा त बस्नै पर्छ, तर पनि हनुमानप्रति आस्था भक्तिभाव, हनुमानको कथा कहानी सुन्नु सुनाउनु होला, हेर्नु होला। यदि यस्तो भयो खण्डमा हाम्रो ज्यान जोखिममा जाला भन्न सकिँदैन भन्दै यस्ता कैयौँ तमाम कुराहरू ज्ञान ध्यान सम्बन्धी दिने आशा गर्दै, दिने भरोसा गर्दै म यस च्यानलबाट बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि यो च्यानलमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला भन्दै अहिले बिदा हुन्छु। हस्त, नमस्कार।